यदि एउटा व्यक्तिले समय, अन्तरिक्ष र ब्रह्माण्डलाई हेर्ने हाम्रो दृष्टिकोण नै बदलिदियो भने त्यो व्यक्ति थिए अल्बर्ट आइन्स्टाइन। धेरैले उनलाई इतिहासकै महान वैज्ञानिक मान्छन्। तर के तपाईंलाई थाहा छ, उनी सधैँ विद्यालयका उत्कृष्ट विद्यार्थी थिएनन्। आज हामी जान्नेछौँ उनको सङ्घर्ष, खोज, सफलता र संसारमा छोडेको अमिट छाप। 14 मार्च सन् 1879मा जर्मनीको उल्म सहरमा अल्बर्ट आइन्स्टाइनको जन्म भयो। सानो हुँदा उनी ढिलो बोल्ने बच्चा थिए। धेरैले उनलाई साधारण व्यक्ति ठान्थे, तर उनी अत्यन्तै जिज्ञासु थिए। एउटा सानो कम्पासले किन सधैँ उत्तरतर्फ देखाउँछ भन्ने प्रश्नले नै उनको विज्ञानप्रतिको रुचि बढायो। आइन्स्टाइनले स्विजरल्यान्डमा अध्ययन गरे। स्नातकपछि लामो समयसम्म राम्रो जागिर पाएनन्। अन्ततः उनी स्विस पेटेन्ट कार्यालयमा काम गर्न थाले। दिनभर जागिर र राति विज्ञान। यही मेहनतले उनको जीवन बदलिदियो। सन् 1905लाई आइन्स्टाइनको चमत्कारी वर्ष भनिन्छ। उनले एकै वर्षमा चारवटा अनुसन्धान प्रकाशित गरे। त्यसमध्ये सबैभन्दा चर्चित थियो E बराबर mc square। यसले द्रव्यमान र ऊर्जा बीचको सम्बन्ध देखायो। यही सिद्धान्तले आधुनिक भौतिकशास्त्रमा ठूलो परिवर्तन ल्यायो। आइन्स्टाइनले थ्योरी अफ रिलेटिभिटी प्रस्तुत गरे। यस सिद्धान्तले समय र अन्तरिक्ष स्थिर नभई गति र गुरुत्वाकर्षणले परिवर्तन हुन सक्ने देखायो। आज जीपीएस जस्ता प्रविधिहरू पनि यस सिद्धान्तको सुधार बिना सही काम गर्न सक्दैन। धेरैले उनलाई सापेक्षताको सिद्धान्तका लागि नोबेल पुरस्कार पाएको ठान्छन्, तर वास्तवमा उनले सन् 1921को भौतिकशास्त्रको नोबेल पुरस्कार फोटोइलेक्ट्रिक प्रभावको व्याख्याका लागि प्राप्त गरेका थिए। जर्मनीमा नाजी शासन बलियो भएपछि उनी अमेरिका गए। उनले युद्ध र आणविक हतियारको जोखिमबारे चिन्ता व्यक्त गरे र शान्तिको पक्षमा आवाज उठाए। 18 अप्रिल 1955मा अमेरिकाको प्रिन्स्टनमा उनको निधन भयो। अल्बर्ट आइन्स्टाइनले संसारलाई एउटा महत्त्वपूर्ण सन्देश दिएका छन्। Imagination is more important than knowledge. कल्पना शक्ति ज्ञानभन्दा पनि महत्त्वपूर्ण हुन्छ। उनको जीवनले सिकाउँदछ कि जिज्ञासा, निरन्तर प्रयास र नयाँ सोचले संसार बदल्न सकिन्छ। यदि तपाईंलाई यस्तै डकुमेन्ट्री मनपर्छ भने भिडियो लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र अर्को डकुमेन्ट्रीमा फेरि भेटौँला। धन्यवाद।